यो मैले उहाँलाई दिएँ।
हामी आर्थिक अवस्थामा धेरै गर्न नसके तापनि मन चाहिँ सधैँ हर्क साम्पाङलाई दिनेछौँ आफ्नो ठाउँबाट। अब
कोका खाने पानीका लागि 40,000 हामीलाई दिएर सहयोग गर्नुभएको छ। उहाँलाई नगर प्रमुखको तर्फबाट, हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्दै यो उहाँलाई मैले पक्राएँ। 40,000 हजुर भाइ, यो है तपाईँलाई यो 40,000। त्यसै गरी धरान 15बाट देवकुमारी राई कोका खाने पानीको लागि देवकुमारी राईले उहाँले हामीलाई 7,000 दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हामी। ठिकै छ, ठिकै छ। लु हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हामीलाई चाहिँ एउटा पाइप किन्नमा सहयोग गर्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई। त्यसै गरी नैनकला राई हुनुहुन्छ, उहाँ चाहिँ धरान 15बाट उहाँले पनि हामीलाई एउटा पाइप 7,000 एउटा पाइप किनेर सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहेँ। त्यसै गरी धरान 15बाट अष्टबहादुर तामाङ हुनुहुन्छ, उहाँले हामीलाई 2,000 रुपियाँ दिएर उहाँले पनि धेरै धेरै धन्यवाद। उहाँले अब हामीलाई पाइप किनेर सहयोग गर्नुभएको छ, उहाँलाई पनि मैले पक्राउन चाहेँ। धन्यवाद। हजुर। त्यसै गरी हाम्रो धरान 15बाट हाम्रो रोजन, मेरो भतिज रोजन, अमृता र हेनखामा उहाँहरूको परिवारबाट हामीलाई 20,000 तिनवटा पाइप किनेर सहयोग गर्नुभएको छ। उहाँलाई हाम्रो मेयर साहबको तर्फबाट र हाम्रो सम्पूर्ण टिमको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ। उहाँले धेरै हामीलाई, हाम्रो रोजनजीले धेरै सहयोग गर्नुभएको छ धरानको विकासकोमा। उहाँलाई हामी सबैले धन्यवाद भन्नै पर्छ। त्यस कारणले गर्दा उहाँलाई अझै पनि हामी साथ सपोर्ट सहयोगको अपेक्षा राखेका छौँ। हिजो हाम्रो विभिन्न धरानमा विभिन्न संरचनाहरू बन्यो, त्यसमा रोजनको ठुलो हात छ, उहाँले हामीलाई ठुलो सहयोग गर्नुभएको छ भन्न म यहाँ चाहन्छु। त्यसै गरी धरान 8बाट गुमसेर र मनकुमारी राईज्यूबाट उहाँहरूले हामीलाई 30,000 दिएर हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी खोटाङबाट चाहिँ हामी उहाँहरू एउटा हाम्रो युवाहरू आउनु भएको छ, उहाँको टिमै आउनु भएको छ। उहाँको पुर्खौली चाहिँ खोटाङ हो, अहिले हाल चाहिँ काठमाडौँ हुनुहुन्छ रमेश खत्रीजी। उहाँलाई पनि धेरै धेरै धन्यवाद। टाढाबाट आएर खोटाङको मान्छे काठमाडौँ बसोबास गरेर हामीलाई धरानको चाहिँ एउटा समस्या देखेर चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई पनि मेयरज्यूको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट धन्यवाद भन्न चाहन्छौँ। हुन्छ। त्यसै गरी दोलखाबाट आउनुभएको छ राजेश श्रेष्ठ। उहाँले पनि हाम्रो चाहिँ धरानको विभिन्न समस्याहरूलाई चाहिँ देखेर उहाँले हामीलाई पाइप किन्नमा सहयोग गर्नुभएको छ। रु 5,000 दिएर हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यस्तै गरी नुवाकोटबाट शक्ति तामाङ, उहाँले पनि हामीलाई 5,000 एउटा पाइप किन्न सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ काठमाडौँवासी, एउटा उहाँको जन्मस्थल नुवाकोट। उहाँले चाहिँ हामी धरानमा आएर सहयोग गर्नुपर्ने के त, के देखेर गऱ्यो होला भन्ने कुरो यहाँ सम्पूर्णले बुझिसक्नु भएको छ। त्यस कारणले गर्दा उहाँलाई पनि मेयरज्यूको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। धन्यवाद। त्यसै गरी धरान 16बाट हाम्रो ओमबहादुर दाहाल हुनुहुन्छ। उहाँ पनि खोइ यतातिर देख्न पऱ्यो, मैले यतातिर आउनु। उहाँ चाहिँ हाम्रो नियमित श्रमदाता, श्रममा पनि अगुवाईको त्यो काम गर्नुहुन्छ। उहाँ अगुवाईको भूमिका गरेर हामीलाई साथ दिनुभएको छ। उहाँलाई मेयरज्यूको टिमबाट, मेयरज्यूको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले चाहिँ हामीलाई 15,000 पाइप पनि बोक्ने, चाहिँ पाइप पनि चाहिँ किन्ने, विभिन्न कुराहरूमा हामीलाई उहाँको ठुलो सहयोग छ। उहाँलाई नगर प्रमुखज्यूको तर्फबाट र हामी टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यति बेला आउन बाँकी नै छ।
हस्त, यो मैले उहाँलाई दिएँ।
स्थानीयहरू आज यति बेला आउन बाँकी नै छ।
अब एक दुईवटा कुरा म यहाँहरूलाई जनाउन चाहन्छु। ममा विभिन्न फोनहरू आइरहेको छ, त्यस कारणले गर्दाखेरि हिजो प्रेस मिट भएको थियो। मङ्सिर 18 गतेबाट फागुन 4 गतेसम्मको प्रेस मिट भइसकेको छ। त्यसमा विभिन्न कुराहरू मलाई फोन आइरहेको छ। हामीले पनि खाना पैसा फल्नालाई दिएको थियौँ, उहाँलाई खुवाउनु भनेर दिएको थियौँ, तर खोइ डिटेल आएन, त्यहाँ हाम्रो आएन भनेर भनेको म कुरामा चाहिँ म के स्पष्ट यहाँलाई गराउन चाहन्छु भने त्यो चाहिँ जसले तपाईँहरूले व्यक्तिगत नाममा व्यक्तिलाई खुवाइदिनु भनेर पठाउनु भएको छ, उहाँले डिटेल दिने हो। जब यहाँ हाम्रो जुन हाम्रो टिममा आउँछ पैसा, त्यो मात्रै मैले डिटेल यहाँहरूको राखेर त्यो डिटेल म यहाँहरूलाई देखाउन सक्छु र भन्न सक्छु। र हजुरहरूले को कसले कसलाई दिनुभएको छ त्यो उहाँहरूले नै वाचन गर्नुहुनेछ, उहाँहरूले सोध्नुहुनेछ। र मैले यो टिममा आएको कुराहरू मैले हिजो सम्पूर्ण चाहिँ वाचन गरिसकेको छु। र तपाईँहरूले गरेको रकम जसलाई पठाउनु छ, जसले दिनुभएको छ उहाँहरूलाई सोधेर नै उहाँहरूले वाचन गरिदिनुहुन्छ। सम्पूर्ण महानुभावहरूलाई यो मेरो भनाइ यहीँ राख्न चाहन्छु। र त्यो डिटेल नआएको कारण चाहिँ त्यो हो। त्यो पैसा चाहिँ उहाँ चाहिँ जसको मातहतमा आएको छ उहाँले गर्ने हो, ममा आएको कुराहरू चाहिँ मैले सार्वजनिक गर्ने हो। त्यस कारणले गर्दा यहाँहरूलाई यो चाहिँ मेसेज जाओस् र यहाँहरूले त्यसरी सुन्नुहोला भन्ने मलाई लाग्छ। र अब बाँकी मेरो कुरा यति नै छ। अब हाम्रो जुन उहाँ हाम्रो भाइ टाढाबाट आउनुभएको छ, केही कुराहरू हजुरको छ, केही दुई शब्द राखिदिनु होला।
धन्यवाद। म चाहिँ रमेश खत्री हो, घर खोटाङ। पहिलादेखि नै, पहिला सुरु फेजदेखि नै हर्क साम्पाङको चाहिँ एकदम हेरिरहेको थिएँ क्या म। सुरुचोटि नै पहिला तपाईँको यो उपनिर्वाचन पहिला भएको थियो, त्यतिखेरदेखि नै उहाँको एकदम समर्थक हो। अनि एकचोटि चाहिँ भेट्न पाए हुन्थ्यो, धरानको विकासको लागि थोरै म पनि सहभागी हुन पाए हुन्थ्यो, अनि सधैँ भिडियोमा मात्रै हेरेको हर्क साम्पाङलाई भेट्न पाए हुन्थ्यो भन्ने त्यस्तो सोचाइ आउँथ्यो। तर अहिले प्रत्यक्ष भेट्न पाउँदा मैले सधैँ टिकटक लाइभमा उहाँको लाइभमा पनि यो देशको सबैभन्दा धेरै माया गर्ने मेयर साहब नमस्कार, देशलाई बनाउनको निम्ति उदाहरणीय हुनुहुन्छ, हामी आफआफ्नो ठाउँबाट सहयोग गर्छौँ भनेर यसरी सधैँ म्यासेज गर्थेँ। एकचोटि मात्रै उहाँले पढिदिनु भएको थियो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। सधैँ अब हामी आर्थिक अवस्थामा धेरै गर्न नसके तापनि मन चाहिँ सधैँ हर्क साम्पाङलाई दिनेछौँ आफआफ्नो ठाउँबाट। अब मेयर साहबलाई एउटा मात्रै अनुरोध चाहिँ के हो भने धरान मात्रै बनाउने होइन कि नेपाल बनाउनमा चाहिँ सहभागी भइदिन म चाहिँ अनुरोध गर्छु, त्यति भन्छु। धन्यवाद। नेपाल बनाउन सक्नुहुन्छ उहाँले चाहिँ, त्यो हिम्मत छ उहाँमा। साँच्चै त्यो यो देशको सबै माया गर्ने भनेको चाहिँ साम्पाङ मात्रै हो। साँच्चै म पनि त्यति गर्न सक्दिनँ होला, त्यति माया गर्नुहुन्छ। धन्यवाद हर्क साम्पाङज्यूलाई, धन्यवाद।
दाजु।
सर्वप्रथम त धरानवासीहरूलाई धन्यवाद छ, किनभने हर्क साम्पाङ जस्तो मेयर हजुरहरूले पाउनु भएको छ। यो चाहिँ हजुरहरूको लागि एउटा गड गिफ्ट हो, होइन? यस्ता पुरुषहरू चाहिँ युग युगमा मात्रै जन्म हुन्छ।
एकछिन लास्टमा।
जस्तो अब अहिले हर्क साम्पाङ एउटा व्यक्ति होइन, हर्क साम्पाङ एउटा विचार हो। यो विचारलाई चाहिँ हामीले मर्न दिनु हुँदैन। यो भलै अहिले धरानबाट सुरु भएको छ, तर यो देशव्यापी रूपमा हामीले हर्क साम्पाङको विचारलाई हामीले लानु छ। त्यसैले अहिले म दोलखा जिल्लाबाट उहाँलाई भन्दा नि उहाँको विचारलाई पछ्याउँदै आएको हो। त्यसैले साँच्चै अहिले उहाँले गर्नुभएको हरेक कार्यहरू हामी हेरिन्छ। हामी गाउँमा बसेर होस्, अब जुन ठाउँमा बसेर पनि आज हर्क साम्पाङज्यूले के गर्दै हुनुहुन्छ भन्ने कुरा हामी हेरिरहेछौँ। त्यसैले धरान आज सुन्दरमय धरान छ, हामीले यो नेपालै सुन्दरमय बनाउनु छ। त्यसैले अब उहाँको विचारलाई पछ्याउनु नै हाम्रो कर्तव्य हो, होइन? त्यसैले तपाईँ हामी सबै मिलेर अहिले चाहिँ भलै अब धरानको एउटा मेयरको रूपमा उहाँ हुनुहुन्छ, भविष्यमा हामीले उहाँलाई नेपालको एउटा नेतृत्वको रूपमा हामीले लानु छ। हामी सिंहदरबारभित्र रहेर उहाँको विचारद्वारा नेपाल चलेको हामी हेर्न चाहन्छौँ। त्यसैले सुखी नेपाल, समृद्ध नेपाल, सुखी नेपाली बनाउनु छ। त्यसैले हामी हर्क साम्पाङको विचारमा हामीहरू हिँड्नुपर्छ। त्यसैले आज हामी उहाँले गर्नुभएका हरेक कार्यहरू हेर्नको लागि हामी अहिले आएका छौँ। यहाँहरूलाई साँच्चै धन्यवाद छ। यस्तो सुन्दर हर्क साम्पाङ जस्तो मेयर पाउनुभयो, त्यसैले धरानवासी एकदमै भाग्यमानी हुनुहुन्छ। हजुरहरूलाई धेरै धन्यवाद छ। अब उहाँ धेरै कुराहरू भन्नु छ, तर पनि अब त्यो शब्दद्वारा हामीले वर्णन गर्न सकिँदैन। त्यसैले उहाँको विचारलाई पछ्याउँछु अन्तिमसम्म, उहाँलाई सहयोग गर्दै, उहाँको विचारलाई सहयोग गर्दै हामीहरू जानेछौँ भन्दै मेरो भनाइ यहीँ राख्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। भन्नुपर्ने कुराहरू त वास्तवमा उहाँहरूले भनि नै सक्नु भएको छ। अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि अस्ति भर्खरै
यो गाडीलाई बरु अलिक उता राख्दा हुन्थ्यो कि, यो गाडीलाई नि धेरै डिस्टर्ब भयो कि अनि त्यही त
हाम्रो मेयर साहब काठमाडौँमा जुन रित्तो गाडी बोकेर जानुभएको थियो, त्यो घटनाले गर्दाखेरि त्यो कतिसम्म चाहिँ धरानमा समस्या रहेछ पानीको भन्ने कुरा महसुस गर्न पाएँ। अनि अर्को कुरा जुन उहाँले जुन आशा लिएर, जुन उहाँले अपेक्षा लिएर जानुभएको थियो केन्द्रमा, केन्द्र सरकारसँग बजेट माग्नको लागि, त्यो चाहिँ अहिले पुरा भएको छैन। त्यसको परिणामस्वरूप आज यहाँ धरानवासीहरूले अनि विभिन्न देशैभरिका सबैजनाले चाहिँ अहिले यसरी धरानलाई यसरी सहयोग गर्दै हुनुहुन्छ। अनि यो देख्दाखेरि साँच्चै नै दुःख पनि लाग्छ क्या, यस्तो समृद्ध सहर धरान जस्तो ठाउँमा आज यो अभियान चलाउनु परेको छ, होइन, श्रम अभियान चलाउनु परेको छ। अनि यसरी विभिन्न दाताहरूसँग यसरी सहयोग लिएर यसरी रहनु परेको छ। यो देख्दाखेरि साँच्चै केन्द्र सरकारले कतिसम्म ध्यान आकर्षण गर्नुपर्ने हो धरानलाई भन्ने कुरा चाहिँ त्यो कुरा महसुस भयो। त्यसै कारणले गर्दाखेरि अब समग्रमा हेर्दाखेरि अब हामी त मेयर साहबको कामलाई अब निहालिरहेका छौँ बाहिरबाट भए तापनि हेरेर। अनि आज चाहिँ अब त्यो मेयर साहबको काममा अब प्रत्यक्ष रूपमा श्रमदान गर्न नसके तापनि हामी अब भौगोलिक हिसाबले थोरै टाढो भएको कारणले गर्दाखेरि त्यो सम्भव नभए तापनि आज अब यहाँसम्म आइपुग्दाखेरि थोरै भए तापनि सहयोग रकमद्वारा त्यो कार्यमा सहभागी हुन पाउँदाखेरि धेरै नै खुसी लागेको छ। अनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबैजनालाई। अनि मेयर साहबलाई पनि धेरै नै हामी अब हेरिरहेका छौँ, सपोर्ट गर्न चाहन्छौँ र आगामी दिनहरूमा पनि हामीले गर्न सक्ने सहयोग गरि नै रहनेछौँ भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।
सानो सहयोग गरौँ भनेर आएको। अब आइराखेको छँदैछ हामी त सधैँभरि। अब एक एकजनाले गर्दा गर्दै तपाईँ सबैजना जुट्यौँ भने ठुलोभन्दा ठुलो कामहरू पनि तपाईँको हामीले चाहिँ एकदम सहजले चाहिँ एकदम सजिलो तरिकाले चाहिँ तपाईँको यो सम्पन्न गर्न सक्छौँ भन्ने उद्देश्यले चाहिँ मैले चाहिँ आज चाहिँ अब काम त गरिराखिएको छ र यसो सानो अब सानो चाहिँ अब सबैले मिलेर चाहिँ सानो सानो कुरोलाई चाहिँ ठुलो बनायौँ भने चाहिँ जस्तै अप्ठ्यारो काम पनि गर्न सकिन्छ भन्नेले चाहिँ आज म चाहिँ यहाँ यसो एक दुईवटा पाइप किन्ने सहयोग गरौँ भनेर आएको हो। धन्यवाद।
नमस्ते, म हृदय राई। म चाहिँ यहाँ मेरो प्रतिनिधि भएर आएको, दाइ भाउजू उहाँ हङकङमा हुनुहुन्छ, उहाँहरूले पठाउनु भएको थियो। उहाँको पिताको स्वर्गीय विष्णुबहादुर राईको स्मृतिमा उहाँले चाहिँ रकम पठाउनु भएको थियो, त्यही बुझाउन आएको म। धन्यवाद।
नमस्कार सबैलाई, धन्यवाद है, धन्यवाद छ तपाईँहरूलाई। आफै मिलाउनु है।
लास्ट टाइम।
ल
लाउनु न, लाउनु न उहाँ, लाउनु।
तपाईँलाई धन्यवाद।
अमृता,
साइन गर्दिनँ, अघि गर्दिनँ भनिसकेँ मैले। उहाँले उहाँ हो खतरा, उहाँ त कोही होइन, उहाँ हो है खतरा चाहिँ है। ल धन्यवाद छ सबैलाई। के अरे धन्यवाद छ सबैलाई होइन।
एउटा फोटो
ल धन्यवाद छ है त। ल thank you so much.
उता दोलखाबाट आएको,
हस् हस्
दोलखा।
अमृता, अमृता।
ल धन्यवाद छ है त। ल thank you so much सबैलाई धन्यवाद छ है। धराने जनताले आशिष दिन्छ।